अपनाएर मुखमा ताला लगाइदिने, मुखमा बुझो लगाइदिने, मुखमा कालो टेप लगाइदिने र हाम्रा विरुद्धमा कसैले आवाज उठायो भने त्यो आवाजलाई दमन गर्नका लागि कानुन नै बनाएर डन्डा चलाउने जुन दूषित मनसायसहित यो विधेयक आएको छ, यो विधेयकका विषयमा धेरै पत्रकार साथीहरूले अध्ययन गर्नुभएको छ। त्यो विधेयकमा के लेखिएको छ भनेर हामीले तपाईँलाई स्पष्ट गराउन आवश्यक छैन। त्यहाँ सब्सक्राइब गर्दा, लाइक गर्दा, त्यहाँ कमेन्ट गर्दा, त्यहाँ सेयर गर्दा 5 लाख, 15 लाख, 5 वर्ष, 2 वर्ष, 3 वर्ष जेल बस्नुपर्ने, दण्ड तिर्नुपर्ने। अब कसैले बाका विरुद्धमा आवाज उठाउन पाइने छैन, अब कसैले दाईका विरुद्धमा आवाज उठाउन पाइने छैन, अब कसैले भाउजूका विरुद्धमा आवाज उठाउन पाइने छैन। भाउजूहरूले भुटानी शरणार्थी बनाएर बेच्दै गर्छन्, अब बोल्न पाइने छैन। बाहरूले कम्बोडियामा पैसा लुकाउँदै गर्छन्, अब बोल्न पाइने छैन। किनकि अब सरकारले हाम्रा विरुद्धमा बोल्यो भने हामी नै सर्वेसर्वा हो, हामी नै। अब अझ हामीलाई त के लाग्छ भने 2007 सालमा एउटा इतिहास कोट्याएर हेर्ने हो भने 2007 सालमा एक खालको प्रजातन्त्र प्राप्तिको आन्दोलन चलिरहेको थियो। हाम्रा 4 शहीदहरूले त्योभन्दा अगाडि शहादत प्राप्त गर्नुभयो। देशमा जनताको मौलिक अधिकारको सुनिश्चितताको लडाइँमा उहाँहरूले शहादत प्राप्त गर्नुभयो। त्यस पछाडि 7 सालको आन्दोलनमा कैयनले आफ्नो शहादत प्राप्त गर्नुभयो। त्यति बेला एउटा पुरानो पार्टी नेपाली कङ्ग्रेसको सभापति विश्वेश्वर प्रसाद कोइरालाले राणाहरूका विरुद्धमा तिमीहरूले जनताको मौलिक अधिकार सुरक्षित गर्नुपर्छ, यो राणा शासन हट्नुपर्छ, देशमा प्रजातन्त्र आउनुपर्छ भनेर आन्दोलन गरिरहँदा मोहन शमशेरले नेल कडी लगाएर, हातमा हतकडी, खुट्टामा नेल कडी लगाएर काल कोठरीभित्र लगेर थुनिदिए। हाम्रा विरुद्धमा आवाज उठाउँदा तेरो यस्तै हविगत हुन्छ, हाम्रा विरुद्धमा कसैले बोल्न पाइँदैन, हामी सर्वे सर्वा हो, हामी मालिक हौँ, तिमीहरू हाम्रा दास हो भनेर उनीहरूले लगेर काल कोठरीमा थुनिदिए। तत्पश्चातको लडाइँपछि प्रजातन्त्र प्राप्ति त भयो, तर पूर्ण प्रजातन्त्र यो पञ्चायतकालले गर्दा आउन सकेन। आजको युगसम्म आइपुग्दा 2040 सालको आन्दोलन हुँदै, 2062-63 सालको गणतन्त्र प्राप्तिको आन्दोलन हुँदै आजसम्म आइपुग्दा एउटा तब्का ठुलो तयार भएको छ सरकारमा बसेको र देशमा बर्मलुट मचाइरहेको एउटा तब्का तयार भएको छ। विशेष गरी म भन्न चाहन्छु साथीहरू, एउटा यो कुनै द्वेषको, यो कुनै आग्रह पूर्वाग्रहको भावनाले भनिएको होइन, यो कसैले लाञ्छना लगाउन भनिएको पनि होइन, यो मेरो व्यक्तिगत फाइदाको लागि भनिएको पनि होइन, यो केवल 2400 पत्रकारहरूको निहित स्वार्थको लागि भनिएको पनि होइन, यो देशको हितका लागि भनिएको, देशको फाइदाका लागि भनिएको, लोकतन्त्रलाई जीवन्त बनाउनका लागि भनिएको। आज बालुवाटारमा बसेका खड्ग शमशेर ओली महाराजले के भनिरहेका छन्? आज भनिरहेका छन्, मेरा विरुद्धमा बाको जय होस्, बा नै राजनेता हुन्, जे गरेका छन् विकास धरहरा पनि बाले बनाए, झापाको बुर्ज खलिफा टावर पनि बाले बनाए, सबै कुरा बाले गरे, बा न भूतो न भविष्यति, बा नै सर्वे सर्वा भन्नेहरूले मात्रै सामाजिक सञ्जाल चलाउन पाउँछन्, भन्नेहरू मात्रै सुरक्षित छन्। बाको विरोध गर्नेहरू, बाले कम्बोडियामा पैसा लुकाए, बाले भ्रष्टाचार गरे, यति ओम्नी काण्डमा बा नै प्रमुख नायक हुन्, बा नै ठग र मतियारहरूको चाहिँ एउटा मुख्य नायक हुन् भनेर जसले प्रश्न गर्छ, जसले जमलेहात गरेर सरकारप्रति प्रश्न तेर्स्याएर आफ्ना अधिकारहरूको रोजगारको विषय गर्छ, सामाजिक न्यायको विषय कुरा गर्छ, ती व्यक्तिहरूलाई कानुनको डन्डा चलाइनुपर्छ। म त अब खड्क ओली मात्रै रहिन, खड्ग प्रसाद ओली मात्रै रहिन, म त श्री 3 खड्ग शमशेर ओली हो भनेर उनले अहिले त्यो खालको विधेयक ल्याइरहेका छन्, जसलाई साथ दिने काम अस्ति भर्खर प्रहरीको आइजिपीको जिब्रो थुक्नुपर्छ भन्ने पात्रले गरिरहेका छन्। उनले दफावार रूपमा यो विधेयक ड्राफ्ट गरेर अहिले राष्ट्रिय सभामा दर्ता भइसकेको स्थिति छ। यदि यो पारित भयो भने हामी 2-400 2-4 हजार सञ्चारकर्मीले हार्ने जित्ने कुरा ठुलो कुरा नरहल गरेर प्रश्न गर्छ भने त्यसका विरुद्धमा डन्डा चलाउनुपर्छ भन्ने उद्देश्य सहित अहिले सरकारले जुन दुष्प्रयास गरिरहेको छ, यसका विरुद्धमा हामीले डटेर आवाज उठाउनु पर्नेछ। अहिले म देख्दछु लोकतन्त्रको आधार स्तम्भ भनेको अभिव्यक्ति स्वतन्त्रता हो, तर बालुवाटारको कुर्सीको स्तम्भ भनेको कोही भाउजू हुनुहुन्छ, कोही दाई हुनुहुन्छ। त्यो कुर्सीको तलपट्टिको खुट्टा कोही दाईले समाएर बस्नु भएको छ, कोही भाउजूले समाएर बस्नु भएको छ। कोहीका दाईका पक्षधरहरूले भन्दैछन् यो त सामाजिक सञ्जालको विकृतिलाई, सामाजिक सञ्जालको छायातन्त्रलाई नियन्त्रण गर्न ल्याइएको विधेयक हो भनेर भनिरहेका छन्। ती कसले भनिरहेका छन् भन्दा दाईका भारदारहरूले भनिरहेका छन्। ती भारदारहरू हिजो राणाका भारदारहरू राणा नै हुन सक्थे, त्योभन्दा अगाडि थापाहरूका भारदार थापा नै हुन्थे, पाण्डेका भारदार पाण्डे नै हुन्थे। तर आज ती भारदारहरू फरक परिवेशमा, फरक थरमा, फरक जातमा, फरक चाहिँ तरिकाबाट प्रस्तुत छन्। ती पात्रहरू देखिएका छन्, तर ती समग्रमा तिनीहरू दाईका भारदार नै हुन्, ती भाउजूका भारदार नै हुन्। हामी त आग्रह गर्न चाहन्छौँ, त्यो झापामा खड्ग शमशेर ओलीलाई मत दिने जनतालाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँको अभिव्यक्ति स्वतन्त्रतालाई कुल्चिने व्यक्तिलाई तपाईँले मत दिनुभएको छ आदरणीय जनताहरू। हामी त काठमाडौँ क्षेत्र नम्बर 4 का जनतालाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँले सुनौलो भविष्य देखेर युवा नेता भनेर मत दिएको पात्रले आज बोल्नै पाइँदैन। बोल्दा 10 लाख, 5 लाख, 15 लाख, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष जन्मकैदभन्दा ठुलो सजाय भन्न राखेका रहेनछन्। यस्तो खालको कानुन ल्याउँदा चुक्क बोलेको देखिँदैन, मुखमा दही जमाएर बसिरहेका छन्। हिजोसम्म सडकमा ठुलो ठुलो आवाजमा कुर्लेर नारायणी दरबारतर्फ ढुङ्गा हान्ने पात्रहरू हामीलाई बोल्न दे सरकार, हामी बोल्न चाहन्छौँ भन्ने पात्रहरू आज कहाँ छन्, कहाँ लुकेर बसिरहेका छन्? म ती गगन शमशेरहरूलाई पनि म सोध्न चाहन्छु। र विषयवस्तु यति मात्रै होइन, अब दुनियाँको राजनीतिक परिवेशले नेपालको राजनीतिक परिवेशमा पनि केही न केही अर्थ राख्छ, केही न केही असर गर्छ। आज भर्खर भारतको राजनीतिलाई हेरिरहँदा बीजेपीले दिल्लीमा जित्यो भनेर एक खालको मुहिम मचाइएको छ कि नेपालमा नयाँहरूको सम्भावना छैन भनेर भनेको छ। हामी नयाँ र पुरानो यो र त्यो पार्टीको दलको विशेषमा कुराकानी गर्न चाहँदैनौँ, तर यथास्थितिबाट जुन किसिमबाट दाई र भाउजूहरूको अतिवादबाट आज हामी गुज्रिरहनु परेको छ, नेपाललाई जुन सङ्क्रमणबाट, दाई भाउजूको सङ्क्रमणबाट गुज्राइएको छ, यसको अन्त्य हुनुपर्छ। त्यो काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि हुन्छ, त्यो झापाको खड्ग ओलीको निर्वाचन क्षेत्रमा पनि हुन्छ र त्यो लमजुङको निर्वाचन क्षेत्रमा पनि हुन्छ। आज सत्तामा बसेर जसले दही जमाएर बसिरहेका छन् मुखमा, ती सबैको निर्वाचन क्षेत्रबाट हुन्छ। जनताले एकैसाथ त्यसको उत्तर दिनेछन् भन्ने हामीले आशा राखेका छौँ। र कुरा धेरै भयो, कसैप्रति आग्रह पूर्वाग्रह होइन र यो मूलभूत रूपमा राजनीतिक दलहरूप्रति केन्द्रित पनि होइन, तर यो सत्ताप्रति केन्द्रित हो, यो सत्तालाई प्रश्न हो। यति भन्दै अन्य साथीहरू पनि बोल्ने वक्ताहरू हुनुहुन्छ, म माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।